कलस्सी 1 अध्यायको 23 पद पढ्नुहोस् त एकजनाले, एकदम फास्ट।
21।
एक
तिमीहरू आफ्ना विश्वासमा अचल र स्थिर भइरह्यौ र
भने ल सुन्नुहोस् है, अब हामी आफूले सुनेको सिकेको कुरामा अथवा क्रिस्टले हामीलाई प्रकट गराइदिनु भएको उहाँको लक्ष्यगत सत्यता जे छ त्यो सुनेर बुझेर हामी त्यसमा अटल र स्थिर रहिरह्यौँ भने हामीले आफ्नै अधर्मको कारण दुःख पाइरहेका थियौँ, मृत्यु कमाइरहेका थियौँ, तर परमेश्वरलाई धन्यवाद, उहाँले हाम्रो साटोमा ती सबै मूल्य चुकाइदिएर अब हामीलाई शान्ति र आनन्द दिनुभएको छ। अब यही शान्ति र आनन्दमा हामी रहिरह्यौँ भनेर चाहिँ कलस्सीको पत्रले भन्छ। त्यसपछि हामी चाहिँ अहिले मात्रै होइन, सधैँभरि हामी के गर्नेछौँ त भन्दा शान्ति र आनन्दमा रहनेछौँ। जहाँ चाहिँ प्रकाशको पुस्तक हामीले 21 अध्यायको 3 र 4 मा हेऱ्यो भने नयाँ स्वर्ग नयाँ यरूशलेमको बारेमा त्यहाँ बताउँदछ। अनि त्यहाँ चाहिँ हामी सधैँभरि ख्रिस्ट येशूको साथमा हुनेछौँ। त्यहाँ रुवाई हुने छैन, के अरे कुनै पनि पीडा हुने छैन, शान्ति र आनन्द हुनेछ। हेर्नुहोस् त 21 को 3 र 4 एकदम छिटो।
सिंहासनबाट यस्तो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर, परमेश्वरको बास
परमेश्वरको वास मानिसहरूसँग,
मानिसहरूसँग भएको छ, सँग रहनुहुनेछ।
अनि
उहाँले तिमीहरूका आँखाको आँसु
तिमीहरूको आँखाको आँसु के गर्नुहुन्छ?
पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै
पूर्ण रूपले पुछिदिनु हुनेछ। फेरि मृत्यु नै हुने छैन, जुन अधर्मले कमाएको मृत्यु हुने छैन,
हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितेका छन्।
शोक र पीडा पनि हुने छैन। अब दुःख पीडाका कुराहरू, चिन्ता फिक्रीका, परिश्रमका, मेहनतका सबै कुराहरू हटेर गए। अब चाहिँ शान्ति नै शान्तिको समय छ। आमेन।
हालेलुया।
त्यसैले हामीले पाएको कुरामा हामी अटल स्थिर रहेर रहन्छौँ भने चाहिँ अब सधैँभरि हामी त्यो ठाउँमा हामी पुग्दछौँ जहाँ शान्ति नै शान्ति, आनन्द नै आनन्द हुनेछ।